देखूं मैं तुझे या देखूं कुदरत के नजारे।
हेलो एन्ड नमस्ते साथीहरू, तपाईले स्क्रिनमा एउटा प्रिभ्यू भिडियो हेर्न सक्नुहुनेछ। तपाईले पनि यस्तै खालको भिडियो बनाउन सक्नुहुन्छ कसरी, आजको यस भिडियोमा तपाईलाई म स्टेप बाई स्टेप सिकाउने छु। सो फ्रेन्ड्स, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल घन्टीलाई दबाइदिनु होला, किनभने यस्तै खालको भिडियो म लिएर आउने नै छु। So friends, let's start the video with short intro.
You're a superhero.
Well friends, तपाईले स्क्रिनमा यहाँ तिनटा एप्लिकेसन हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ म तपाईलाई स्टिकर सबभन्दा पहिला कसरी डाउनलोड गर्ने, स्टिकर PNG हैन, तपाईहरुले चाहिँ अर्को आज एप्लिकेसनबाट लग्ने छु। अस्ति मैले पिक्सार्टबाट लगेको थिएँ, जहाँ चाहिँ मिनिमम मान्छेले मलाई भन्ने कि यहाँ चाहिँ सबै खालको स्टिकरहरू पाइदिइरहनेछ, दामी दामी खालको हैन। अब त्यो दामी दामी खालको खतरा खतरा स्टिकरहरू कहाँबाट पाइन्छ भन्नाले त्यो एप्लिकेसन रहेको छ पिन्ट्रेस्ट भन्ने। सो पिन्ट्रेस्ट भन्ने एप्लिकेसन तपाईले प्ले स्टोरमा सर्च गर्दा आउँछ, अथवा म लिङ्क दिइरहेको हुन्छु, त्यहाँबाट तपाईले आफ्नो इमेल आइडीबाट लगइन गर्नु होला। जस्तो कि मैले यो एप्लिकेसनलाई ओपन गरेँ होइन, यो एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईले आफ्नो आइडीबाट लगइन गर्नुपर्छ। मैले अलरेडी लगइन गरिसकेको छु। यदि कुनै प्रब्लम आएमा मलाई चाहिँ मेसेज गर्नु होला है, फेसबुकमा म बिन्दास रिप्लाई गर्छु सबको होइन। अब चाहिँ के गर्छु भन्नाले सबभन्दा पहिला हेर्नुहोस्, तपाईँले यहाँ यस्तोहरू आइरहेछ नि, यस्तोहरूको भण्डार चाहियो भने नि तपाईँहरूलाई यहाँ तल हेर्नुहोस्, सर्च बटन हेर्न सक्नुहुन्छ। सबभन्दा तल मेरो माउसको पोइन्टरलाई हेर्नुहोस्, जस्ट यसको तपाईँलाई भण्डारै दिइहाल्छु क्या म, अरू युट्युबर जस्तो म लुकाएर राख्दिनँ। यहाँ तपाईँलाई जे जहाँ छ म सब सिकाइदिने हो, लिङ्क सिङ्क दिने होइन, डाइरेक्ट तपाईँलाई डाइरेक्ट सिकाउने नै हो कि कसरी डाउनलोड गर्ने त्यस्तोहरू। यहाँ चाहिँ तपाईँले के टाइप गर्नुपर्छ भन्नाले नि यहाँ ब्ल्याक लाइन आर्ट वालपेपर भनेर होइन, ब्ल्याक लाइन आर्ट वालपेपर भनेर लेख्ने बित्तिकै यहाँ हेर्नुहोस्, यहाँ तल विभिन्न अप्सनहरू आइसक्यो होइन, कुनै एउटामा क्लिक गर्नुहोस् यार। त्यसपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ भण्डारै आइसक्यो नि। अब चाहिँ के चाहियो तपाईँले, यहाँ सबै हेर्न सक्नुहुन्छ, सब कडक कडक रहेछ नि। अब तपाईँले धेरै जसोले एउटा साथीले मलाई फेसबुकमै कमेन्ट गरेर भने कि यस्तो कडक कडक त पिक्सार्टमा पाइँदैन। सो मैले रिसर्च गरेँ, हेरेँ, पिन्ट्रेस्ट भन्ने एप्लिकेसन रहेछ, पिन्ट्रेस्ट भनेर। त्यो एप्लिकेसनमा कडक कडक योहरू रहेछ, तपाईँले हेर्न सक्नुहुनेछ होइन। जुनसुकै मन पऱ्यो डाउनलोड गर्नुहोस्। डाउनलोड कसरी गर्ने, जस्तो मलाई मन परेको भन्नाले नि अब यो न्युयोर्कवाला हेर्नुहोस्, स्ट्याटस कडा रहेछ यो PNG होइन, यसलाई व्हाइट लाइन आर्ट भन्छ यसलाई। यो एरोमा हेर्नुहोस् तपाईँले, मेरो माउसको पोइन्टरमा हेर्नुहोस्, ठ्याक्क यहाँ क्लिक गर्नुहोस् अनि डाउनलोड इमेज भन्नुहोस्, टक्क तपाईँको ग्यालरीमा मजाले तपाईँको डाउनलोड भइसक्छ, कुनै प्रब्लम आउँदैन होइन। त्यसरी 3-4 वटा डाउनलोड गर्नुहोस् होइन। तपाईँले डाउनलोड गरिसकेपछि डाइरेक्ट अब होम बटनमा म जान्छु है, ब्याक गरिदिन्छु। यसरी विभिन्न सर्च गर्न सक्नुहुन्छ तपाईँले होइन। त्यसपछि अब फेरि म जान्छु आफ्नो क्यापकट एप्लिकेसनमा। एज अलवेज तपाईँलाई थाहा नै छ होला क्यापकट एप्लिकेसनमा के गर्ने भन्नाले, क्यापकट एप्लिकेसनलाई खोल्दा तपाईँहरूको डाटा चाहिँ खोलेको हुनुपर्छ, त्यसपछि मात्रै विभिन्न अप्सनहरू आउँछ। पिन्ट्रेस्टमा पनि डाटा खोलेको हुनुपर्छ है। त्यसपछि न्यू प्रोजेक्टमा डाइरेक्ट क्लिक गरिदिएँ मैले होइन। अब तपाईँलाई थाहा नै छ होला, स्टक भिडियोमा जान्छु म। स्टक भिडियोमा गएर यो फर्मेटलाई चुज गर्छु होइन। एउटा कालो ब्याकग्राउन्डलाई चुज गरेँ मैले। तल एडमा जानु होला होइन, त्यसलाई एड गर्नु होला। मैले चाहिँ एड गरिसकेँ यहाँ। अब चाहिँ तपाईँले चाहिँ आज म टिकटकको फर्मेटमा बनाएर सिकाउँछु है। अस्ति त युट्युबको फर्मेटमा सिकाएँ नि, आज टिकटकको फर्मेटमा। ओके, अब फर्मेटलाई चेन्ज गर्नलाई यसरी स्लाइड गर्नुहोस्, यहाँ तल हेर्न सक्नुहुन्छ यहाँ फर्मेटको अप्सन रहेको छ, त्यसलाई क्लिक गर्नु होला। अब टिकटकको फर्मेट भन्नाले यहाँ तपाईँले 9:16 को रेसियो हेर्न सक्नुहुन्छ, 9:16 यसलाई भनिन्छ, त्यसलाई क्लिक गर्नु होला। हेर्नुहोस् अब यो साइज चाहिँ टिकटकको बराबर भयो। अब चाहिँ यहाँ के हुन्छ भन्नाले नि हाम्रो भिडियो चाहिँ यस्तरी छ क्या यहाँ, यसलाई चाहिँ दुईवटा औँलाले यसरी फुल स्क्रिन पारिदिनुहोस्, यसरी तल दुईवटा औँलाले यसरी फुल स्क्रिन पारिदिनुहोस्, त्यसपछि मात्रै चारैतिर कालो पर्दा आउँछ। सो अब चाहिँ अर्को काम रहेको छ, यो इन्डिङ पार्टलाई चाहिँ जहिले डिलिट पारिदिनु, यो पनि लास्ट टेन्सन गर्छ, यसले डिलिट पारिदिनु होइन। अब मेन काम रहेको छ यहाँ गीत हाल्नुपर्छ। म चाहिँ एउटा दामी एउटा नयाँ गीत आएको छ भर्खरै, त्यो गीत हाल्छु है। एड अडियोमा क्लिक गरेँ, एक्सट्र्याक्टेडमा क्लिक गरेँ, मेरो भिडियोको फर्ममा गीत छ नि त, त्यही भएर मेरो गीत चाहिँ यहाँ रहेको छ। यो मैले टिकटकबाट डाउनलोड गरेको थिएँ, इम्पोर्ट साउन्डमा अलि कपिराइट आउँछ कि के भए होइन, थोरै साउन्ड चाहिँ कम गरिदिन्छु म होइन। तपाईँहरूलाई यो गीत चाहिँ तपाईँले सुनेकै हुनुपर्छ सायद सबजनाले। ओके, देखु मैं तुझे या देखु कुदरत के नजारे भन्ने गीत रहेको छ होइन। अब चाहिँ यसलाई म चाहिँ आफ्नो यहाँ चाहिँ म्युजिकको बराबर पारिदिएँ, म्युजिक ठ्याक्क यहाँसम्म सकिन्छ होइन। यसलाई चाहिँ स्प्लिट पारिदिनुहोस्, डिलिट पारिदिनुहोस्, माथिकोलाई पनि यसरी क्लिक गर्नुहोस्, स्प्लिट पारिदिनुहोस्, यो पार्टलाई चाहिँ यसरी डिलिट पारिदिनुहोस्। यति त बुझ्नुभयो होला। अब फेरि एकचोटि प्ले गरेर हेर्नुहोस्। अब चाहिँ के गर्ने भन्नाले तपाईँलाई थाहा नै छ होला, लिरिक्स सबभन्दा पहिला म लिरिक्स लेख्छु, सजिलो हुन्छ। ठ्याक्क यहाँ क्लिक गर्नुहोस्, अडियोमा म्याच कटमा क्लिक गर्नुहोस्। म्याच कटमा क्लिक गरेपछि तपाईँको लिरिक्स कहाँबाट सुरु हुन्छ, जस्तो कि हेर्नुहोस् यहाँदेखि लिरिक्स सुरु छ होइन।
यहाँ एउटा बिट हालेँ। अब लिरिक्स कहाँदेखि सक्छ, हाम्रो एउटा लाइन कहाँ सक्छ गीतको, यानि कि हाम्रो एउटा लाइन जस्तो देखु मैं तुझे या देखु भने होइन, देखु मैं
देखूं मैं तुझे या देखूं,
ओके देखु मैं तुझे या देखु भनेर चाहिँ एड बिटमा क्लिक गरेँ होइन। त्यसपछि फेरि प्ले गरेँ।
देखूं कुदरत के नजारे,
अब कुदरत के नजारे यहाँ चाहिँ हुन्छ है। मेरो गीतलाई चाहिँ इग्नोर गर्नुहोस्।
मुश्किलों में है ये दिल मेरा,
ओके मुश्किलों में है ये दिल मेरा। अब यहाँ चाहिँ होइन, अब यहाँ चाहिँ के छ भन्नाले यहाँ चाहिँ केही छैन क्या, यहाँ म्युजिक मात्रै छ। यसलाई फेरि ठ्याक्क यहाँबाट गीत सुरु छ, माना तेरी भन्ने छ,
माना तेरी सूरत की है,
माना तेरी सूरत की है होइन, ठ्याक्क यहाँ छ माना तेरी सूरत की है। मैले एडमिट गरेँ, चाँदी 100 टक्का बिल्लो।
चांदी 100 टका बिल्लो।
ओके यहाँ पनि एडमिट गरिदिनु म एउटा लास्टमा। अब यतिसम्म चाहिँ भयो होइन, कुरा त बुझ्नुभयो होला। मैले हरेक भिडियोमा सिकाइरहेको थिएँ यही स्टाइलले। मेरो स्टाइल भनेको यही हो, मलाई सजिलो लाग्ने स्टाइल। राइटमा क्लिक गरेँ। राइटमा क्लिक गरिसकेपछि अब चाहिँ म चाहिँ के गर्छु भन्नाले नि, अब सबभन्दा पहिला चाहिँ म लिरिक्स लेख्छु है। लिरिक्स लेखिसकेपछि त्यसपछि ओभरले हाल्ने बानी छ मेरो। यो एरोमा क्लिक गरेँ, यो एरोमा क्लिक गरेँ। अब लिरिक्स हाल्नलाई तपाईँहरूले चाहिँ यहाँ टेक्स्टको अप्सन हेर्न सक्नुहुन्छ दोस्त, टेक्स्ट ओके एड टेक्स्टमा हेर्न सक्नुहुन्छ दोस्तहरू। एड टेक्स्टमा क्लिक गरिसकेपछि अब सुरुको लिरिक्स सुन्नु है, एकचोटि म लिरिक्स सुन्छु पहिला।
देखूं मैं तुझे या देखूं,
ओके देखु मैं तुझे या देखु, एड टेक्स्टमा क्लिक गरेँ मैले। अब त्यसपछि म यहाँ टाइप गर्छु मजाले, DEKHU देखु या तुझे मैं देखु, तुझे मैं देखु। ओके लिरिक्स टाइप गर्दा चाहिँ होइन क्यापिटल स्मल चाहिँ जे पनि लेख्दा हुन्छ होइन, यहाँ चाहिँ केही फरक पर्दैन हामीलाई। देखु मैं देखु या तुझे मैं देखु, देखु या तुझे मैं देखु हुनुपर्ने, मैले के लेखिरहेको छु देखु। ओके अब चाहिँ के गर्नुहोस् तपाईँले फेरि स्टाइलमा क्लिक गर्नुहोस् होइन। स्टाइलमा क्लिक गरेर चाहिँ फेरि फन्टमा क्लिक गर्नु होला होइन। फन्टमा चाहिँ यहाँ विभिन्न फन्टहरू रहेको छ है, तपाईँले एड पनि गर्न सक्नुहुन्छ होइन। जापानिज, कोरियन निकै फन्टहरू रहेको छ, चाइनिज होइन। तर यो फन्टमा नजानुहोस्, इङ्ग्लिसमै जानुहोस्। इङ्ग्लिसमा मस्तको फन्ट रहेछ जुन रहेको छ फेचिङ होइन, फेचिङ रहेको छ। अर्को तपाईँले हिबर्नल हेर्न सक्नुहुन्छ, हिबर्नल पनि बब्बालको फन्ट रहेको छ यार। त्यसपछि गेमिङ हेर्न सक्नुहुन्छ, गेमिङ पनि एकदम बब्बाल नै भन्नुपर्छ। मलाई चाहिँ मन पऱ्यो भनेको यो तिनवटा फन्ट रहेको छ। म चाहिँ तपाईँले फेचिङको आज ट्युटोरियल दिनेछु। माथि यसलाई स्लाइड गरिदिन्छु यो फेचिङको ट्युटोरियललाई यस्तो थोरै यहाँसम्म होइन। ओके मेरो चाहिँ लिरिक्स यहाँसम्म हुन्छ। अब के गर्नुपर्छ भने एनिमेसन दिनुहोस् यसलाई है। एनिमेसनमा गएर यसरी क्लिक गर्नु होला होइन। एनिमेसनमा गएर इन आउटलाई चुज नगर्नु, लुपमा डाइरेक्ट जानु होला। लुपमा अलिक मजा पनि आउँछ, एनिमेसन पुरै डान्स गरिरहेको हुन्छ होइन हाम्रो। त्यसपछि डान्स भनेर सर्च गर्नु है, यहाँ डान्स भनेका छ, डान्स भन्ने। सो स्लाइड गर्दै गएँ मैले होइन। अब डान्सको अप्सन यहाँ रहेको छ है दोस्त, डान्स। त्यसपछि यसलाई जति सके तपाईँको गीत अनुसार, गीत फास्ट छ भने छिटो छिटो यसलाई डान्स गराउनुहोस्, गीत स्लो भने स्लो गराउनुहोस्। हाम्रो गीत चाहिँ स्लो रहेको छ। सो देखु मैं तुझे या देखु होइन। ओके 2.6सम्म ठिक्क होला सायद, लाग्दैछ मलाई। त्यसपछि म एकचोटि राइट गर्दै होइन, एकचोटि गीतलाई सुन्छु है म, मेरो लिरिक्स पनि मिस्टेक भयो होला सायद।
देखूं मैं तुझे या देखूं,
तुझे या देखु रहेछ। फेरि यसलाई करेक्ट गर्नलाई स्टाइलमा क्लिक गरेँ मैले, देखु मैं तुझे या देखु रहेछ। ओके भयो होइन। अब चाहिँ के गर्नुपर्छ भने दोस्तहरू, अब यो लिरिक्सलाई जुन रहेको छ नि, यो लिरिक्सलाई चाहिँ यो माथिको पोइन्ट रहेको छ नि, यो पोइन्टको ठाउँमा ठ्याक्क पारिदिनुहोस्। तपाईँले यसरी पनि पार्न सक्नुहुनेछ, अथवा तपाईँहरूले यसरी स्लाइड गरेर ठ्याक्क यो पोइन्टलाई यो लाइनमा छुवाएर होइन स्प्लिटमा क्लिक गरेर पनि काट्न सक्नुहुनेछ। दुई भाग पारेर यो पार्टलाई चाहिँ यसरी डिलिट पार्दा चाहिँ सजिलो हुँदो रहेछ होइन। अब फेरि अर्को लिरिक्स सुन्नुहोस् है यहाँ।
कुदरत के नजारे,
ओके कुदरत के नजारे छ है यहाँ। फेरि एमा क्लिक गर्नुहोस् होइन, कपी गर्नुहोस् क्या यसलाई, एनिमेसन हाल्न सजिलो हुन्छ होइन। 10-12 चोटि एनिमेसन चाहिँ हाल्नै पर्दैन हामीलाई। कपी गरिदियो, जस्ट नेमलाई चेन्ज गरिदियो, स्टाइलमा क्लिक गर्यो होइन। अब त्यसपछि तपाईँले यसलाई काटिदिनुहोस् माथि यसरी होइन। देखु मैं तुझे या देखु, अब कुदरत के नजारे होइन, कुदरत के NAJARE नजारे। माथि चाहिँ नहेर्नुहोस् क्या, यहाँ तल हेर्नुहोस् लिरिक्सहरू मिस्टेक छ कि छैन, कुदरत के नजारे होइन। त्यसपछि राइट पारिदिनुहोस्, यहाँ माथि अहिले नहेर्नुहोस् क्या होइन। अब यो लिरिक्सलाई यसो थिचिराख्नुहोस्, थिचेर यस्तरी माथि पारिदिनुहोस्, टक्कसँग यहाँ लगाइदिनुहोस्। अब हेर्नुहोस् अप्लाई गरेँ। अब यसले थोरै यो पार्टलाई यसरी यहाँसम्म पारिदिनुहोस् होइन, केही छैन, टेन्सन छैन, नआत्तिनुहोस्। यहाँ ठ्याक्क माथिको यो पोइन्ट रहेको छ नि जुन हेर्न सक्नुहुन्छ यहाँ तपाईँले माउसको पोइन्टरमा यो पोइन्टमा ठ्याक्क यसरी लाउनुहोस् होइन। त्यसपछि तल स्प्लिटको अप्सन हेर्न सक्नुहुन्छ, स्प्लिटमा गएर त्यसपछि यो पार्टलाई डिलिट। अब त्यसपछि लिरिक्स फेरि सुन्नुहोस्।
मुश्किलों में है ये दिल मेरा,
ओके मुस्किलों में है ये दिल मेरा छ नि, फेरि कपी गर्नुहोस् यार दोस्तहरू, कपी गर्नुहोस्।
लिरिक्स लेख्ने कामै छैन यहाँ चाहिँ, अब चाहिँ लिरिक्स लेख्नु छैन। मुस्किलो में है ये दिल मेरा, अब यसलाई काटिदिएँ मैले होइन। त्यसपछि यहाँ MUSKIL मुस्किलो में है ये दिल मेरा, ओके राइट गरिदिएँ मैले होइन। त्यसपछि फेरि यसलाई दोस्रो यसलाई यसरी यहाँसम्म लगाइदिनुहोस्, टक्कसँग यहाँ राखिदिनुहोस् होइन। त्यसपछि यसरी स्लाइड गरेर यसलाई यो पार्टमा क्लिक गरेर थोरै लिरिक्सलाई चाहिँ यहाँ माथिको डटसम्म राख्नुहोस्, यो डटसम्म है, जसरी राख्न सक्नुहुन्छ तपाईँको इच्छा अनुसार होइन। त्यसपछि फेरि लिरिक्स सुन्नुहोस् है, यहाँ म्युजिक छ होला सायद, म्युजिकमा हामी के राख्ने अहिले। अब फेरि यसलाई यसरी कपी गर्ने हामी दोस्तहरू, यस्तो कपी गर्ने होइन, कपी गरिदिएँ। अब यसलाई यसको लिरिक्स सुन्नुहोस्, यहाँबाट यसको लिरिक्स के छ यहाँबाट यो पोइन्टबाट,
माना तेरी सूरत की है,
माना तेरी सूरत की है। फेरि यहाँ लिरिक्समा क्लिक गर्यो, तलको लिरिक्समा स्टाइलमा क्लिक गर्यो, स्टाइलमा क्लिक गरिसकेपछि फेरि यसलाई काटिदियो। सो यहाँको किबोर्डको अप्सन आउँछ, त्यसपछि यहाँ आउँछ हाम्रो अर्को लिरिक्स माना तेरी सूरत की है, ओके माना तेरी सूरत की भनेर चाहिँ राइट गरिदिएँ मैले। अब त्यसपछि फेरि दोस्रो यसलाई यसरी माथिको पोइन्टरमा लगेर यो जुन पोइन्ट रहेको छ नि, यो ठ्याक्क यो पोइन्टदेखि यो जुन पोइन्ट रहेको छ यो पोइन्टदेखि हामीलाई चाहिँ यहाँ लिरिक्स सुरु हुन्छ। त्यसपछि फेरि योलाई थोरै बढाइदिनुहोस् होइन। अब त्यसपछि यो माथिको थोप्लोदेखि यसरी राख्नुहोस् होइन, यसलाई यसरी क्लिक गर्नुहोस्, स्प्लिट पारिदिनुहोस्, यो पार्टलाई जुन रहेको छ यसलाई डिलिट पारिदिनुहोस्। अब अर्को लिरिक्स सुन्नुहोस्, यहाँदेखि के रहेको छ,
चाँदी 100 टका बिल्लो।
ओके चाँदी 100 टका बिल्लो होइन। त्यसपछि फेरि दोस्रो यसलाई कपी गर्नुपर्छ। सो दोस्रो यसलाई कपी गरिसकेपछि स्टाइलमा गएर होइन, स्टाइलमा जानुहोस्, तपाईँले यहाँ चाहिँ माथि फेरि यसलाई यस्तो काटिदिनु होला। त्यसपछि तपाईँले यहाँ टाइप गर्नुहोला CHANDI चाँदी सो SOO so टक्का आउला। ओके इग्नोर गर्नुहोस् मेरो लिरिक्सलाई है, मैले मिस्टेक लेख्न सक्छु, तपाईँले करेक्ट लेख्न सक्नुहुनेछ आफ्नै हिसाबले। ओके मैले यहाँसम्म राखिदिएँ होइन। अब यसलाई थोरै अगाडि पार्नुहोस् होइन, केही टेन्सन छैन, नआत्तिनुहोस्। यो थोप्लासम्म ठ्याक्क आउनुहोस् होइन, यो थोप्लासम्म माथिको यो धरको र यो थोप्लालाई बराबर पारेर स्प्लिट पारिदियो। अब यो पार्ट जुन रहेको छ डिलिट पारिदियो। मस्तको एनिमेसन बन्यो। तपाईँलाई म एकचोटि प्ले गरेर सुनाउँछु, तर म बिच बिचमा बोल्दै गर्छु ताकि कपिराइट नलागोस्।
देखूं मैं तुझे या देखूं कुदरत के नजारे, मुश्किलों में है ये दिल मेरा।
देखूं मैं तुझे या देखूं कुदरत के नजारे, मुश्किलों में है ये दिल मेरा। त्यसपछि म्युजिक आउँछ, त्यसपछि आयो माना तेरी सूरत की है चाँदी 100 टका बिल्लो।
माना तेरी सूरत की है चांदी 100 टका बिल्लो।
ओ बिल्लो नै छुटेछ यार दोस्तहरू, यहाँ चाहिँ स्टाइलमा गएर होइन, यहाँ चाहिँ मेरो लिरिक्समा चाहिँ हल्का बिल्लो छुटेछ यार, चाँदी 100 टका बिल्लोलाई किन छुटाएँ मैले यार दोस्तहरू, स्पेसमा BILLO बिल्लोलाई त छुटाउनै मिल्दैन यार, क्या अमेजिङ वर्ड रहेको छ। ओके यहाँसम्म मैले क्लिक गरिसकेँ। त्यसपछि अब हाम्रो काम रहेको छ के गर्ने भन्नाले अघिको त्यो ब्ल्याक लाइन आर्टहरू कहाँ गयो यार, त्यो त हाल्नै पर्छ होइन। यहाँ क्लिक गरेँ, त्यसपछि त्योहरूलाई कसरी हाल्ने र कहाँसम्म हाल्ने त्यो पनि तपाईँले मिलाउन सक्नुहुन्छ गीत अनुसार। देखु मैं तुझे या जस्तो गीत छ, अब यहाँ चाहिँ यहाँ मिल्दो क्या। अब एड ओभरलेमा क्लिक गरेँ होइन, हाम्रो ग्यालेरीमा सेभ हुन्छ होइन, फोटोजमा क्लिक गरेँ। अब मेरो साथीहरूले यहाँ चाहिँ पठाइदिएको छ मलाई टेक्स्टहरू, त्यसपछि म तल स्लाइड गर्छु है। यहाँ हेर्न सक्नुहुन्छ विभिन्न मैले डाउनलोड गरेको छु, तपाईँले मनपर्ने अनुसार तपाईँले सेलेक्ट गर्न सक्नुहुनेछ। सो यहाँ फर्स्ट पार्टको लागि मैले के चुज गरेँ भने देखु मैं तुझे या देखु भनेर छ नि, अब त्यसमा मैले यो क्यामेरावाला सेलेक्ट गरेँ, एड गरेँ होइन। त्यसपछि यसलाई चाहिँ कहाँसम्म राख्छु भन्नाले देखु मैं तुझे या देखु, ओके यहाँसम्म राख्छु यसलाई म होइन।
देखूं मैं तुझे या
त्यसपछि यो थोप्लासम्म यसलाई राखेँ, त्यसपछि स्प्लिट पारिदिएँ। अब जुन यो पार्ट रहेको छ यसलाई यसरी स्लाइड गरेर होइन, यहाँबाट म यसरी डिलिट पारिदिएँ। अब त्यसमा त एनिमेसन हाल्नै पऱ्यो, किनभने हेर्नुहोस् यो नराम्रो देखिएको छ।
देखूं।
अब यसलाई थोरै सानो पनि पार्नै पऱ्यो। अब सानो पार्नलाई यसरी क्लिक गर्नु होला, थोरै ट्याक्क यहाँसम्म राखिदिनु होला। अब त्यसपछि हाम्रो लिरिक्स पनि माथि धेरै गइरहेछ सायद होला होइन, लिरिक्सलाई पनि मिलाउनु पऱ्यो सायद। यो लिरिक्समा यसरी क्लिक गर्नुहोस् टेक्स्टमा, यो लिरिक्स पनि धेरै माथि गयो जस्तो लाग्यो मलाई। ओके ठिक छ, ठिक छ, लिरिक्स ठिक छ होइन। अब यो के गर्नुपर्छ भन्नाले यो जुन रहेको छ नि हाम्रो यो, यसलाई चाहिँ अब एनिमेसन दिनुपर्छ क्या साथीहरू। अब दोस्तहरू यहाँ एनिमेसनमा क्लिक गर्नु, यहाँ एनिमेसनमा क्लिक गरेर कम्बोमा जानु होला होइन। कम्बोमा के गर्नु भन्नाले एउटालाई पेन्डुलम 1, अर्कोलाई पेन्डुलम 2, एउटा पेन्डुलम 1 दिएँ मैले एउटालाई।
देखूं मैं तुझे या देखूं कुदरत, देखूं मैं तुझे या देखूं मैं तुझे या देखूं कुदरत।
अब यो चाहिँ जुन यो सेकेन्ड रहेछ नि, यो सेकेन्ड होइन, यसलाई चाहिँ फुल गरिदिनुहोस् है दोस्तहरू, 2.3 मा राख्नुहोस्, किनभने पुरै एनिमेसनमा यो मजाले सेक हुन्छ, राम्रो देखिन्छ, बब्बाल देखिन्छ। राइट गरिदिएँ मैले। अब त्यसपछि दोस्तहरू फेरि यहाँ यसरी जानुहोस् होइन। अब फेरि तपाईँहरूले के गर्नुपर्छ भन्नाले यहाँ चाहिँ फेरि यो एरोमा क्लिक गर्नु होला, एड ओभरलेमा क्लिक गर्नु होला होइन। अब त्यसपछि फेरि देखु मैं तुझे या देखु, अब कुदरत के नजारेमा के हाल्नुहुन्छ तपाईँले, अब मिल्दोजुल्दो जस्तो कि मैले यहाँ कुदरत के नजारे कुन हाल्नु कुन हाल्नु, तपाईले जुनसुकै पनि हाल्न सक्नुहुनेछ तपाईको इच्छा अनुसार। सो यहाँ चाहिँ मैले यो हाल्न गइरहेको छु, कुदरत के नजारे मिल्दो मिल्दो लाग्यो हल्का गीत अनुसार। सो यसलाई थोरै यस्ता स्लाइड गरिदिएँ हैन। र एउटा कुरा, यो जुन फोटो रहेको छ नि, यो फोटोमा चाहिँ यहाँ पनि कालो रहेको छ। यसलाई कसरी हटाउनको लागि, जस्तो लिरिक्सको माथि राख्दा हेर्नुहोस् यहाँ, यसलाई चाहिँ हटाउनलाई तपाईँले स्प्ल्यासमा क्लिक गर्नु होला हैन। स्प्ल्यासमा गएर तपाईँले यहाँ चाहिँ यसो रिलाइटनमा कि त हार्ड लाइटन गरिदिनु होला। लाइटनमा क्लिक गर्दा के हुन्छ भन्नाले यसको पछाडिको यो जुन ब्ल्याक रहेको छ नि, यो यसको पनि पर्दा रहेको छ, यो पर्दाहरू हट्छ। सो यो चाहिँ स्टिकर होइन, यो चाहिँ ठ्याक्क यहाँ राखिदिएँ होइन, कुदरत के नजारे भन्ने छ। अब फेरि एनिमेसनमा गएर अघिको पेन्डुलम 1 थियो, अब चाहिँ पेन्डुलम 2 हुनुपर्छ। कम्बोमा गएर पेन्डुलम 2 मा सर्च गर्नु होला। यहाँ रहेको छ हाम्रो पेन्डुलम 2, यसलाई क्लिक गरेँ मैले, यो 3 सेकेन्ड नै राख्नु होला, राइट गरिदिएँ मैले। अब त्यसपछि अब मुस्किलो में है ये दिल मेरा भन्ने छ क्या यहाँ, हेर्नुहोस् यहाँ ठ्याक्क यसले यहाँसम्म यसलाई काटिदिनुहोस्, यसरी स्प्लिट गरेर यो पार्टलाई डिलिट पारिदिनुहोस्। अब हेर्नुहोस् मुस्किलों में है ये भन्ने छ यहाँ, मुस्किलों में है। त्यसपछि यहाँ क्लिक गरेँ मैले हैन, त्यसपछि एड ओभरलेमा क्लिक गरेँ, त्यसपछि अब मुस्किलों में है ये भन्नाले म भूतवाला एउटा थियो क्या, यो राखिदिएँ मैले, एडमा गरिदिएँ होइन। यसलाई थोरै यसरी यो ट्रु फ्रेन्डवाला लेखेको छ, यसलाई तल पारिदिनुहोस् होइन, यसरी क्लिक गर्नुहोस्, यहाँ एनिमेसनमा क्लिक गर्नुहोस्, योमा क्लिक गर्नुहोस् होइन। त्यसपछि यसलाई थोरै तल पारिदिनुहोस्, अब थोरै दुईवटा औँलाले यसरी पिन्च गरिदिनुहोस्, यो फ्रेन्ड लेखेकोलाई त तल पारिदिएँ मैले। अब मुस्किलों में है ये छ, यहाँ हेर्नुहोस्। अब दिल आउँछ क्या, त्यही भएर म दिलको पनि राखेको छु यहाँ, यसलाई यसरी यहाँ काटिदिन्छु यहाँबाट। सुरुमा यसलाई एनिमेसन दिइहालौँ, पेन्डुलम 1 थियो, पेन्डुलम 2, अब पेन्डुलम फेरि 1 कम्बोमा गएर अब फेरि यसरी जानुहोस्, पेन्डुलम 1 अब ओके। अब ठ्याक्क यहाँ गएर फेरि एड ओभरलेमा मुस्किलों में है ये दिल छ, म दिलको यहाँ राखेको छु यहाँ। सो यहाँ हेर्नुहोस् न दिल मेरा होइन, त्यसपछि यो एड गरिदिनुहोस्। अब यसलाई स्प्लाइसमा जानुहोस्, हेर्नुहोस् यहाँ पछाडिको ब्याकग्राउन्ड हटेको छैन, यसलाई कालो कालोहरूलाई। अब यसलाई हटाउनलाई तपाईँ लाइटनमा क्लिक गरिदिनुहोस्, हेर्नुहोस् अब हेर्नुहोस् यहाँ राइटमा गरेँ मैले क्लिक, जस्ट थोरै अगाडि जान्छु म, यसलाई थोरै यसरी यहाँ पारिदिनुहोस् होइन। यहाँ चाहिँ ओभरल्याप भइरहेछ होला सायद, यसलाई थोरै यसरी यहाँसम्म लगाइदिनुहोस्। ओके, एकचोटि प्ले गरेर देखाउँछु तपाईँलाई। अब यसलाई पनि यहाँसम्म ठ्याक्क यो थोप्लासम्म राख्नुहोस्, ठ्याक्क यहाँ क्लिक गर्नुहोस्, स्प्लिटमा क्लिक गरेँ मैले, त्यसपछि यसलाई डिलिट पारिदिएँ। अब यसलाई यो फोटोलाई पनि यसरी एनिमेसनमा क्लिक गर्नुहोस् तपाईँहरूले, यसरी एनिमेसन कम्बोमा क्लिक गर्नुहोस्, त्यसपछि यहाँ पेन्डुलम 2 हालिदिनुहोस्। अब यहाँ चाहिँ के छ भन्नाले अब यहाँ प्ले गरेर हेर्नुहोस्, यहाँ केही छैन, यहाँ यो पार्टमा चाहिँ केही रहेनछ होइन, यो पार्टदेखि यो पार्ट यहाँ चाहिँ हामीले केही हाल्न गइरहेको छैन। यहाँ चाहिँ के हाल्यो भन्नाले एड ओभरलेमा गएँ मैले। अब त्यसपछि यहाँ चाहिँ मैले यो हाल्न गइरहेको छु, एउटा कार्टुनवाला थियो यहाँ चाहिँ। ओके, यो हाल्छु मैले, एड गरेँ मैले, यसलाई चाहिँ थोरै यस्तो तल पारिदिएँ यहाँ यसरी, यसलाई थोरै तल पारिदिएँ, त्यसपछि यसलाई माथि गरिदिएँ थोरै। अब त्यसपछि अझै एउटा यहाँ हाल्न गइरहेको छु म, एडमा गएँ, फेरि एउटा हार्डवाला थियो होइन। ओके, यहाँ रहेको छ यो, यसमा क्लिक गरेँ, एडमा क्लिक गरेँ, एडमा क्लिक गरेर यसलाई हेर्नुहोस् अब त पछाडिको त हरायो, किन हरायो भन्नाले अब चाहिँ स्प्ल्यासमा क्लिक गर्नुहोस्, त्यसपछि स्लाइड गर्नुहोस्, लाइटिङ गर्नुहोस्, लाइटिङमा क्लिक गर्नुहोस्, आयो फेरि यो होइन, राइट गरिदिनुहोस्, राइट गरिदिएपछि यसलाई थोरै यसो थिचेर माथि गरिदिनुहोस्, त्यसपछि प्ले गर्नुहोस्, प्ले नगर्नुहोस्, एनिमेसन हाल्नुहोस् है, यसमा क्लिक गर्नुहोस्, स्लाइड गर्नुहोस्, एनिमेसनमा एउटा यो दुइटालाई एउटै एनिमेसन दिनु, फेरि एउटै दिन पनि मिल्छ, फरक फरक दिनु पनि मिल्छ, तर म पेन्डुलम 1 हाल्छु होइन तलकोलाई। अब म माथिकोलाई पेन्डुलम 1 हालेँ भने तलकोलाई पेन्डुलम 2 हालिदिन्छु, त्यसपछि पेन्डुलम 2, पेन्डुलम 2 कहाँ गयो दोस्त? ओके राइट, हेर्नुहोस् कडा आयो नि, कडा आयो त आयो है। अब यहाँसम्म काट्नु होला है, यो ठ्याक्क यो थोप्लासम्म होइन, यहाँसम्म आएर यहाँ क्लिक गरेँ, स्प्लिटमा क्लिक गरेँ, त्यसपछि डिलेट, त्यो तलको फोटोलाई पनि स्प्लिटमा क्लिक गरेँ, यो पार्टलाई यसरी डिलेट। अब हेर्नुहोस् माना तेरी सुरत जैसी, सुरत जैसी, ओके माना तेरी सुरत जैसी छ। ठ्याक्क यो फोटोलाई यसरी क्लिक गर्नुहोस्, ठ्याक्क यो पोइन्टमा आउँछ। अब के नगर्नुहोस् है, यहाँ तल एड ओभरलेमा क्लिक गर्नु होला। अब त्यहाँ माना तेरी सुरत जैसी होइन, अब यहाँ चाहिँ म कुनै कडा कडक खालको राख्छु, यहाँ सुरत जैसी यो मिल्दो रहेछ है, एडमा क्लिक गरेँ मैले होइन। अब यसलाई चाहिँ के गर्नुपर्छ भन्नाले थोरै तल पारिदिएँ मैले।
अब एनिमेसन हाल्नु है, एनिमेसन पेन्डुलम 1 पेन्डुलम 2 के हाल्नुहुन्छ तपाईँको इच्छा अनुसार हो। म चाहिँ यहाँ पेन्डुलम 1 हालिदिएँ, राइट पारिदिएँ।
माना तेरी सूरत की है चांदी सौ।
ओके, माना तेरी सुरत कि यहाँसम्म छ। त्यसपछि यसलाई स्प्लिट पारिदिएँ, यो डिलिट पारिदिएँ। अब यहाँदेखि फेरि अर्कै एउटा ओभरले चाँदी 100 टका भन्ने छ। सो चाँदी 100 टकामा म कुन हाल्छु भन्नाले यहाँ चाहिँ मैले अघि मन परेको थियो एउटा स्टिकर बबाल खालको, यो मलाई मन परेको थियो। सो म यसलाई एड गर्छु। एड गर्नलाई यसरी तल स्लाइड गर्छु थोरै। त्यसपछि यहाँ स्प्राइट्सको अप्सन हेर्न सक्नुहुन्छ, त्यसपछि लाइटनको अप्सन हेर्न सक्नुहुन्छ। लाइटन पारिदिएँ, राइट पारिदिएँ। यसलाई थोरै फुल पनि पार्न सक्नुहुन्छ होइन। ओके, फाइनली हाम्रो भिडियो चाहिँ इन्डिङ इन्डिङ आइसक्यो है, सकेको छैन। यो पोइन्टमा ठ्याक्क आउनुहोस्, लास्ट पोइन्टमा आउनुहोस्, ठ्याक्क यहाँ क्लिक गर्नुहोस्, लास्ट पोइन्टमा आएर स्प्लिट पारिदिनुहोस् र यसलाई डिलिट पारिदिनुहोस् होइन। डिलिट पारिदिएपछि अब चाहिँ हाम्रो काम चाहिँ लगभग सकिने आँट्यो। म एकचोटि प्ले गरेर देखाउँछु है दोस्तहरू।
देखूं मैं तुझे या देखूं कुदरत के नजारे, मुश्किलों में है ये दिल मेरा।
देखूँ मैं तुझे या देखूँ कुदरत के नजारे,
माना तेरी सूरत की है चांदी 100 टका बिल्लो।
माना तेरी सूरत चाहिए चांदी सौ टका बिलो। ओके, हाम्रो यहाँको काम चाहिँ सक्यो है दोस्तहरू। क्यापकटको काम चाहिँ सक्यो। अब थोरै काम रहेको छ। थोरै कामलाई के गर्नु भन्नाले म चाहिँ यसमा चाहिँ के गर्नु भन्नाले एउटा अर्कै नयाँ खतरा खतरा ट्राई गरौँ है। एउटा छोडिदिउँ त्यसलाई, ट्राई नगरौँ अहिले, भिडियो लामो बन्छ। सेभ गरिदिउँ यसलाई है। टक्कसँग यो यसरी बढ्छ, यसरी बढ्छ, यसरी बढ्छ, तल आउँछ। त्यसपछि भिडियो चाहिँ सेभ हुन्छ तपाईँहरूको। त्यसपछि दोस्रो काम रहेको छ नोट भिडियोमा साउन्ड चाहिँ बढी होला थोरै, म माइकमा थोरै गरिहालेँ। सब्सक्राइब गर्नु होला है दोस्तहरू, कसैले सब्सक्राइबै गर्दैन, भिडियो मात्रै हेर्छन्। सब्सक्राइब नगरेको, सब्सक्राइब गरेको मान्छेले भिडियो हेर्दैनन्, त्यही भएर भिडियो पनि बनाउन मन लाग्दैन होइन। सब्सक्राइब चाहिँ गर्नु नबिर्सनु होला। यहाँसम्म हेरिसक्नुभयो भने है भिडियो है, यहाँसम्म भिडियो हेरिसक्नुभयो भने सब्सक्राइब गर्नुहोस्। डाइरेक्ट ब्याक गरिदिनुहोस् है, होम बटनमा क्लिक गरेँ मैले डाइरेक्ट ब्याकै, केही गर्दैन, लफडा फडा छैन, डाइरेक्ट ब्याक। त्यसपछि नोट भिडियो हेर्न सक्नुहुन्छ दोस्तहरू। नोट भिडियो डाउनलोड गर्नुहोस्, मैले लिङ्क दिइरहेको हुन्छु यार, डाउनलोड हुँदैन भने म मुड एपको पनि लिङ्क दिइरहेको हुन्छु, तपाईँले त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। यो चाहिँ प्ले स्टोरमा इजिली एभाइलेबल छ, सो प्ले स्टोरबाट डाउनलोड गर्दा सजिलो हुन्छ तपाईँहरूलाई। अथवा छैन भने मलाई फेसबुकमा मेसेज गर्नुहोस्, म बिन्दास रिप्लाई दिन्छु, लिङ्क सिङ्क सब पठाइदिन्छु, जे जहाँ चाहियो सब पठाइदिन्छु। थोरै यहाँ टाइम लिन्छ है। ओके, थोरै टाइम लियो, मेरो मोबाइल अलिक स्लो रहेको छ, नेट स्लो रहेको छ अथवा होइन, नेट चाहिँ खुलेको हुनुपर्छ है दोस्तहरू। प्रोजेक्टमा क्लिक गर्नुहोस्। प्रोजेक्टमा क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँ हेर्नुहोस् रातो न रातो छ नि, रातो न रातो, योमा क्लिक गर्नुहोस्, रातो न रातोमा होइन। त्यसपछि तल हेर्नुहोस् मिडियामा क्लिक गर्नुहोस् होइन। अब चाहिँ हेर्नुहोस् यहाँ भिडियो लेखेको छ नि, भिडियोमा क्लिक गरेर अघि भर्खर एक्सपोर्ट गरेको भिडियो हाल्नुपर्छ है। अब थोरै लोडिङ लिन्छ होइन, भिडियो अपलोड हुनु पनि थोरै लोडिङ लिन्छ, यो एपै त्यस्तो हो क्या, जस्तो सुकै खतरा मोबाइल होस् न, यहाँ टाइम लाग्छ यहाँ। ओके, यहाँ मैले क्लिक गरेँ यो भिडियोलाई, यो भिडियो इम्पोर्ट हुन चाहिँ टाइम लिन्छ, एक्सपोर्ट इम्पोर्ट दुइटैमा टाइम लिन्छ, आत्तिनु पर्दैन, जस्ट वेटिङ गर्नुहोस्। ओके, डबल ट्याप हानिदिएँ मैले माउसको पोइन्टरबाट। सो दोस्तोहरू यहाँ चाहिँ भिडियो निकै लामो समय लाग्यो यार, इम्पोर्ट चाहिँ भइसक्यो, भिडियो यहाँ आइसक्यो होइन। अब यो एप्लिकेसनमा के हुन्छ भन्नाले यहाँ तल प्ले गर्ने अप्सन चाहिँ यहाँ तल रहेको छ, एकचोटि प्ले गरेर हेर्नुहोस् है। प्ले गर्दा पनि स्लो चल्छ है, यो एप्लिकेसन अलिक ल्याङ टाइपको छैन, चल्न चाहिँ स्लो चल्छ होइन, तर बब्बाल दिन्छ यार, जे होस् मलाई मनपर्छ एप्लिकेसन। अब के गर्नुहोस् भन्नाले तपाईँहरूले चाहिँ यसलाई चाहिँ कलर हाल्नुपर्छ कसरी, तल हेर्न सक्नुहुन्छ तपाईँले प्लसको आइकन, त्यसमा क्लिक गर्नुहोला। र तपाईँले के गर्नु भन्नाले नि इफेक्टमा क्लिक गर्नुहोला। इफेक्टमा क्लिक गरेर तपाईँहरूले चाहिँ यहाँ चाहिँ इफेक्टमा चाहिँ हुँदैन सायद होला होइन, एसेट स्टोरमा होला है, ब्याक गर्नुहोस् होइन, एसेट स्टोरमा हेर्न सक्नुहुन्छ। एसेट स्टोरमा गएर तपाईँले ग्लो स्क्यान हेर्न सक्नुहुन्छ एउटा, त्यसमा क्लिक गर्नुहोला ग्लो स्क्यानलाई। हेर्नुहोस् अब के टल्क्यो नि, टलक्क टल्क्यो है। अब के गर्नुहोस् भन्नाले तपाईँले ग्लो कलरको हेर्न सक्नुहुन्छ तल ग्लो कलर भनेर, त्यसमा यो पेन्सिलको आइकन हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला र फेरि यो पेन्सिलको आइकनमै क्लिक गर्नुहोला र त्यसपछि आफूलाई मनपर्ने कलर चुज गर्नुहोला। जस्तो कि मैले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ रातो पारिदिएँ, हेर्न सक्नुहुन्छ विभिन्न कलर रहेको छ दोस्तहरू, मनपर्ने कलर सिलेक्ट गर्नुहोला। सो रातो पार्नलाई यसरी स्लाइड गर्नुहोस्, हेर्नुहोस् यहाँ पिङ्क, रेड। ओके, म चाहिँ यो कलर गर्न गइरहेको थिएँ, कुन कलर भन्नाले यो कलर गर्न गइरहेको थिएँ होइन। त्यसपछि के गर्नु भन्नाले ब्याक कसरी गर्ने भन्नाले कुनै एउटा ठाउँमा जस्तो यहाँ क्लिक गर्नुहोस् होइन। अब।
अब त्यसपछि अब यसलाई कलरलाई बढाउने घटाउने स्टाइल हो भने थ्रेसोल्डमा हेर्नुहोस्, थ्रेसोल्डलाई तल यसरी स्लाइड गर्दा यस्तो बढ्छ, यस्तो गर्दा थोरै घट्छ। यसलाई मिलाउन आफ्नो हिसाबले राख्नुहोस्। जस्तो कि तपाईँलाई धेरै कलर चाहियो भने 0.15 मा राख्नुहोस्। रेडियसमा जानुहोस्, रेडियस भनेको यो यसको एरिया जुन साइड साइडमा तिरिमिरी तिरिमिरी देखिरहेको छ नि, तिरी तिरी त्यो त्यहीहरू हो दोस्तहरू। ओके, यहाँसम्म मैले गरिदिएँ यसलाई होइन। त्यसपछि स्क्याटरिङ हेर्न सक्नुहुन्छ, यस जुन छरिएको छ नि छरिएकोहरू हट्छ होइन। यहाँसम्म राख्दै स्क्याटरिङ होइन। इन्टेन्सिटीलाई पनि, इन्टेन्सिटी भनेको देख्ने क्यापेसिटी कहाँसम्म हुन्छ यसको, ओके यतिसम्म राख्न सक्नुहुन्छ। त्यसपछि अब जुन रेन इफेक्ट छ नि, जुन पानी जस्तो आउँछ नि, त्यो पनि हाल्न सक्नुहुन्छ, तर त्यो नहाल्नु चाहिँ राम्रो देखिँदैन, यो लिरिक्सै हटिहाल्छ क्या। ओके, त हाल्न मन छ भने म सिकाइदिन्छु दोस्तहरू, केही छैन। के गर्नुहोस् भन्नाले तपाईँहरूले चाहिँ डाइरेक्ट ब्याक गर्न मिल्छ यहाँबाट। सो यसरी ब्याक गरिदिन्छु मैले। अब त्यसपछि यहाँ चाहिँ यो अप्सनमा गएँ मैले होइन। त्यसपछि ग्लो स्क्यान त भइसक्यो होइन। अब त्यसपछि फेरि यो प्लसको आइकनमा क्लिक गर्छु म होइन। त्यसपछि एसेट स्टोरमा क्लिक गर्छु फेरि म। अब एसेट स्टोरमा क्लिक गरिसकेपछि तपाईँले नेचर भन्ने अप्सन हेर्न सक्नुहुन्छ। यहाँ पानीवाला चाहियो भने नेचरमा गएर तपाईँले वाटरको अप्सन हेर्न सक्नुहुन्छ है दोस्तहरू, त्यसमा क्लिक गर्नुहोला। अब त्यसपछि वाटरको अप्सनमा क्लिक गरेपछि डिरेक्सन देखाइरहेको छ, पानी कसरी चुइने, माथिदेखि कि तल कि तलदेखि माथि भनेर। अब डिरेक्सन तपाईँले देखाउनुहोस्, पानीको डिरेक्सन हेर्नुहोस्, यसरी स्लाइड गर्ने कि यसरी स्लाइड गर्ने। सो यसरी राखिदिएँ मैले। अब डिरेक्सन त भइहाल्यो होइन। अब स्पिड चाहिँ भइहाल्यो। स्पिड चाहिँ तपाईँले यसलाई यसरी क्लिक गर्नुहोस् होइन, यसरी माथि तल राख्नुहोस् क्या स्पिड। हेर्नुहोस् यसरी स्पिड माथि तल कति स्पिडले तपाईँ बढाउन सक्नुहुन्छ होइन। अब तपाईँले चाहिँ डिरेक्सन भइहाल्यो, एम्प्लिट्युड भइहाल्यो होइन, वाटर भइहाल्यो। अब एफबिओमा क्लिक गरेर होइन तपाईँले तल यसरी हेर्न सक्नुहुनेछ, फ्रिक्वेन्सी कतिको राख्न सक्नुहुनेछ, एम्प्लिट्युड म्युट। सो योले चलाउने कामै छैन तपाईँले होइन। एकचोटि म प्ले गरेर देखाउँछु अब।
देखूं मैं तुझे या देखूं कुदरत के नजारे, मुश्किलों।
सो यहाँ चाहिँ पानी चाहिँ देखाएन, तर पानी चाहिँ आउनुपर्ने, किनभने मैले ट्राई गरेको थिएँ, पानी चाहिँ आउँछ है दोस्तहरू। सो त्यसपछि यहाँ चाहिँ यो सेभको अप्सनमा क्लिक गर्नु होला यसरी होइन। त्यसपछि यसलाई के नहेर्नुहोस्, रिजोल्युसन हाई चाहियो भने हाई छ 1080 राख्न सक्नुहुन्छ। म चाहिँ 720 राख्छु, 720 ठिक लाग्छ मलाई। त्यसपछि ग्रिन आइकन हेर्न सक्नु, ग्रिन आइकन, ग्रिनमा क्लिक गरेर त्यसपछि मात्रै भिडियो सेभ हुन्छ। ग्रिनमा क्लिक गर्नुहोस्, त्यसपछि तपाईँको भिडियो मस्तले सेभ हुन्छ होइन। अब त्यसपछि तपाईँको भिडियो पुरै ग्यालरीमा जान्छ, थोरै टाइम चाहिँ लाग्छ है। हेर्न सक्नुहुन्छ यहाँ exporting project, please don't close, load भिडियोलाई चाहिँ क्लोज नगर्नु होला, टाइम चाहिँ लाग्छ यहाँ त होइन। अब त्यसपछि तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला र साथमा दिएको घन्टीलाई टङ गरी बजाइदिनु होला है। Thanks for watching the video. आजको लागि यति नै होइन, अब मिल्छु अर्को भिडियोमा। र एउटा कुरा भन्नु थियो तपाईँहरूलाई, मलाई चाहिँ नयाँ नयाँ भिडियोको इन्फर्मेसन दिइराख्नु है, कुन कुन भिडियो अहिले ट्रेन्डिङमा आइरहेको छ मलाई थाहा हुँदैन होइन। मलाई फेसबुकमा अथवा इन्स्टाग्राममा मेसेज चाहिँ गर्नु होला। Okay, thanks for watching the video.